Hello, namaste and welcome. Our class today is about the degree of adjective. Adjective is the word which is used to clarify, to qualify and to describe the nouns and pronouns. यसमा डिग्री बनाउने बेलामा हामीलाई प्रब्लम देखिन्छ, त्यसैले म आज एडजेक्टिभ वर्डको डिग्रीको बारेमा, कम्प्यारेटिभ र सुपरलेटिभ डिग्रीको बारेमा डिस्कस गर्नेछु। First of all, I have written some sentences to the right side of the board. यो सेन्टेन्समा एडजेक्टिभ वर्ड फाइन्ड आउट गर्नुहोस् है त। Hira is a tall girl. Mira is taller than Hira. Jina is the tallest girl in the group. यहाँ तपाईहरुले थाहा पाउनुभयो होला, अन्डरलाइन गरेको रेड वर्डहरू एडजेक्टिभ वर्ड हो, तर यी तीनवटै एडजेक्टिभहरू फरक फरक डिग्रीमा छन्। यो tall positive degree, taller comparative degree र टलेस्ट चाहिँ सुपरलेटिभ डिग्रीमा युज भएको छ। यसको सामान्य युजमा के हुन्छ भन्दा कम्प्यारेटिभ डिग्रीसँग जहिले पनि कम्पेयर गरेको बेलामा मात्रै युज गर्न सकिन्छ। Then हुन्छ त्यसमा, then भनेको भन्दा, यो भन्दा त्यो, त्यो भन्दा यो, यो खालको कम्पेयर गर्न पर्यो भने जस्तो Mira is taller than Hira, हैन? तर यो टलेस्ट भनेको के भन्दा त्यो ग्रुपमा, त्यो ठाउँमा, हैन, तिनीहरूमध्ये सबैभन्दा बढी अथवा सबैभन्दा कम भन्ने अर्थमा चाहिँ सुपरलेटिभ डिग्रीको युज हुन्छ। यहाँ चाहिँ Jina is the tallest girl in the group, त्यो ग्रुपभरिको सबैभन्दा टलेस्ट गर्ल जिना हो। यो तीनवटा सेन्टेन्स जस्तै यहाँ तलको अरू कम्प्यारेटिभ र सुपरलेटिभ हेरौँ है त। फर्स्टमा I am as clever as my mom, यो पोजिटिभ डिग्रीबाट पनि कम्पेयर गर्न सकिन्छ भन्ने देखाएको यसमा म मेरो मम्मी जत्तिकै क्लेभर छु। यसलाई नेगेटिभमा यसरी लेख्न सक्छौँ, I am not so clever as my mom. यसलाई यो नेगेटिभ गराउँदाखेरि एजलाई सोमा चेन्ज हुन्छ, नट थपेपछि अरू सबै त्यही अवस्थामा रहन्छ, हैन? यो दुवै के को रूपमा छन्? पोजिटिभ डिग्री, क्लेभर क्लेभर छन्। तर 2 र 3 मा I am cleverer than my mom, म मेरो मम भन्दा चलाक छु, क्लेभरर, ममसँग तुलना गरियो मलाई, हैन? अब त मेरो फ्यामिलीमा I am the cleverest person in my family, फ्यामिलीभरिमा म क्लेभरेस्ट छु, हैन? यो भयो। तर यो यसमा क्लेभरेस्ट यो सुपरलेटिभ डिग्रीसँग दको युज गर्नु पर्छ, नबिर्सेर यो कुरामा ख्याल गर्नु होला। अब हामी केही लिस्ट अफ वर्ड्स छन् जसले हामीलाई कन्फ्युज बनाउँछन् डिग्री अफ एडजेक्टिभ चयन गर्न, चुज गर्न, त्यसलाई मैले सर्टकटमा यहाँ क्लियर बनाउन खोज्नेछु। Small, smaller, smallest, tall, taller, tallest, short, shorter, shortest. यो छुट्टै कलरको वर्डहरू लेखेको छु। यसमा यो नर्मल एकदमै इआर र इएसटी थपेर के बनेको छ? कम्प्यारेटिभ र सुपरलेटिभ डिग्री बनेको छ। यसमा कुनै लेटरहरू, कुनै अल्फाबेटहरू डबल हुने, छुट्ने त्यस्तो केही पनि छैन। तर यो सेकेन्ड ब्ल्याक कलरको वर्डहरूमा हेर्नुहोस् त, फ्याट, फ्याटर, फ्याटेस्ट के भयो? फाइनल अल्फाबेट के भयो? डबल भयो। कम्प्यारेटिभ बनाउँदा पनि, सुपरलेटिभ बनाउँदा पनि। स्याडरमा पनि त्यस्तै भयो, स्याड, स्याडर, स्याडेस्ट, होइन? तेस्रो प्रकारको यो ब्लू उसमा चाहिँ हेर्नुहोस् त कलरमा व्हाइट, व्हाइटर, व्हाइटेस्ट। यसमा इआर थप्नु परेन, ई अलरेडी छ, आर मात्रै थप्यो। यो पनि क्युट, क्युटर, क्युटेस्ट, यो पनि नर्मल हो, हामी लगभग स्टुडेन्ट्सहरू गर्न सक्छन्, होइन? यो फोर्थ काइन्ड Easy, easier, easiest. What is difference here? यहाँको फरक भनेको लास्टमा वाइमा इन्ड भएको एडजेक्टिभ छ भने त्यसलाई के गर्ने? वाइलाई आईमा कन्भर्ट गर्ने र इआर थप्ने। के भयो त यहाँ? ह्याप्पी, ह्याप्पियर, ह्याप्पिएस्ट, होइन? फनी, फनियर, फनिएस्ट। अर्को खालको यो अलि लङ्गर वर्डहरू होइन, जस्तो क्रिएटिभ, ब्युटिफुल, पावरफुल, यस्तो लङ्गर वर्डहरूमा लगभग हामी नझुकिकन जतासुकै लामो एडजेक्टिभ वर्डहरू छ भने मोर र मस्टको युज गर्न पर्छ, होइन? मैले यहाँनिर थोरै भनिहालौँ सिलेबलको कुरा। वर्डमा इङ्ग्लिसमा एकैचोटि उच्चारण हुनेलाई वान सिलेबल भएको वर्ड भन्छ। जस्तो यो माथि small, tall, short, fat, sad, white, cute, तिनी सबै के हुन्? वान सिलेबिक वर्ड हुन्। एउटा श्वासको झोक्कामा तिनीहरू उच्चारण हुन्छन्। यिनी चाहिँ हामी धेरै सिलेबल छन्, थ्री सिलेबल वा सोभन्दा माथिको सिलेबल भयो भने स्योर मोर र मस्टको युज गर्ने, होइन? सिङ्गल सिलेबल छ भने इआर र इएसटी को प्रयोग गर्ने। तर डबल सिलेबलमा केही वर्डहरू इआर इएसटी लाग्नेवाला छन्, केही वर्डहरू फेरि मोर मस्ट लाग्ने पनि छन्। त्यसमा डबलमा अलिकति केयर गर्नुपर्छ, अरूमा चाहिँ केयर गर्नु पर्दैन, होइन? यो त भयो मोर मस्ट लाग्ने कुरा। अब यो गुड, बेटर, बेस्ट चाहिँ के हो त? यो दुईवटा, यो एउटा पेयर छ गुड र ब्याडको, यो इरेगुलर एडजेक्टिभ हुन् यिनी। इरेगुलर भनेको कुनै पनि रुलमा नमिल्ने, अनियमित, ऱ्यान्डमली चाहिँ युज हुने कि जस्तो गुडको बेटर भइदियो कम्प्यारेटिभ, ब्याडको कम्प्यारेटिभ वर्स भयो, त्यस्तै सुपरलेटिभ बेस्ट र वर्स भयो। यस्तो ऱ्यान्डमली युज हुने एडजेक्टिभलाई हामी के भन्छौँ? इरेगुलर एडजेक्टिभ भन्छौँ। र फाइनलमा यो थ्री वर्ड्सहरू छ, यो मैले किन छुट्याएको भन्दा कतिपय वर्डहरू के छन्, इआर इएसटी लागेर पनि कम्प्यारेटिभ र सुपरलेटिभ बन्छ, र सेम वर्डहरूलाई मोर र मस्टको युज गरेर पनि कम्प्यारेटिभ सुपरलेटिभ गर्न सकिन्छ। जस्तो सिम्पल, सिम्पलर, सिम्पलेस्ट पनि ठिक छ, मोर सिम्पल, मोस्ट सिम्पल गरे पनि ठिक छ। यो क्लेभर, पोलाइट त्यही क्याटेगोरीका वर्डहरू हुन्। Thank you for watching this video. See you again.